सुब्बा,
तपाईँको नाम
मदन दिलपाली, कर्णबहादुर थापा, नारायण सुब्बा।
लु सबैजनाले लु
एउटा हिमाली दर्पणको एउटा सर्टिफिकेट होल्डर रिपोर्टर थियो। उहाँलाई पत्रकारिता पछि उहाँले अब राजनीतिक करियर आफ्नो जीवनमा पहिलोचोटि पोलिटिकल फिल्डमा खुट्टा राख्नु भएको अजय दाजुको भिजनलाई मन पराएर, अजय दाजुको नेतृत्वलाई मन पराएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टको मञ्चबाट आफ्नो राजनीतिक करियर सुरुवात गर्नुहुँदैछ। हामी सम्पूर्ण टोली भाइलाई मुरी मुरी धन्यवाद दिँदै बधाई गर्न चाहँदछौँ र विनोद भाइलाई धेरै धेरै धन्यवाद। भिजन लिएर राजनीति गर्नुहुन्छ भन्ने हामी आशा राखेको छौँ। र यसरी नै छोटा अड्डा पछि बडा अड्डाबाट आउनुभएका भाइहरू अगाडि आइदिने म अनुरोध गर्दछु। हिन्दुराम राई, रामबहादुर गुरुङ, हिन्दुराम राई, हिन्दुराम राई।
तपाईँ चाहिँ कहाँबाट? बडा युवा आएछ, युवा आएछ, थपडी मार्नुहोस् है। यो बडा हट्टाको युवा।
तपाईँ आज यो जुन चाहिँ पत्रकारिता क्षेत्रलाई बिदा दिएर है राजनीतिक क्षेत्रमा प्रवेश गर्नुहुँदैछ नि है, दर्शकलाई अलिकति जनाउनुहोस् न, किन तपाईँले पत्रकारी क्षेत्रलाई छोडेर यो राजनीतिक क्षेत्रमा लाग्नुभयो?
र नमस्कार सबैजनालाई, सम्पूर्ण दर्शकहरूलाई। र विशेष है म 2009देखि है 2025 भनौँ है लगभग 15-16 वर्षको रिपोर्टर पछाडि है पत्रकारिता छोडेर राजनीतिमा आयो, उत्रिनु पऱ्यो। किन भन्दा चाहिँ म एउटा सानैदेखि एउटा सोसल वर्कर थिएँ है, गरिरहन्छु, सबैलाई थाहा कुरो। र अझै एडवर्डको जुन चाहिँ सोसल वर्कर एउटा भिजन छ है, मलाई चाहिँ त्यो मन पर्यो स्पेसली होइन। यहाँ आएर हामीले कसैलाई गाली गर्नु, विरोध गर्नु भनेर राजनीतिमा पसेको होइन। र एडवर्डको यो एडवर्डसँग जोडेर हामीले समष्टिमा धेरै कार्य गर्न सकिन्छ भन्ने सोच लिएर नै यो राजनीतिमा चाहिँ म आएको खास।
भारतको राजनीतिक इतिहासमा हेर्नु पर्दाखेरि पत्रकारिता क्षेत्रबाट ठुल्ठुलो राजनीतिक नेताहरू पनि भएको पनि देखिन्छ नि है। तपाईँको पनि कतै सोच त दार्जिलिङसम्म पुग्ने छ कि कस्तो के छ?
होइन, म त्यसरी त भन्ने मिल्दैन है, त्यसरी त मिल्दैन, त्यो म कन्फिडेन्ट छुइनँ। तर मैले आफ्नो क्षेत्रमा बसेर यही पत्रकारिता छोडेपछि राजनीतिमा आएपछि एउटा सामाजिक कार्य पनि त गर्न सकिन्छ नि, सामाजिक कार्य गरेर एउटा जनतासँग जोडिनु पनि सकिन्छ भन्ने मेरो एउटा पनि सोच हो यो चाहिँ।
यो रिम्बिक लोधोमा क्षेत्र निकै ठुलो क्षेत्र छ है। कतै कतै हामीले कहीँबाट सुनेको तपाईँले एउटा ठुलो पदभार पनि दिन्छ भन्ने प्रलोभनहरू पनि देखाएर पनि तपाईँ पत्रकारी क्षेत्र छोड्नु,
होइन, प्रबलन होइन, मैले तपाईँहरूलाई एउटा स्पष्ट के कुरा राख्न चाहेँ भन्दा मैले एडवर्डसँग है, अजय एडवर्ड सरसँग मैले भेटेर कन्डिसन राखेर आएको होइन। मैले यो आफ्नै डिसिजन लिएको, मलाई यो पदभार दिन्छ भन्ने कुरा पनि होइन है। त्यो मलाई यो चाहिँ थाहा पनि छैन मलाई यो कुरा चाहिँ, यो चाहिँ होइन म पदभार दिन्छ र आउँछु भन्ने चाहिँ होइन। तर म चाहिँ एडवर्डसँग जोडेर एउटा सोसल वर्करकै रूपमा काम गर्छु भनेको चाहिँ सोचाइ।
तपाईँलाई है यो राजनीतिकभन्दा अलिकति पर सरेर तपाईँले विगतको दिनमा पत्रकारी क्षेत्रलाई अँगाल्नु भयो नि है, पत्रकार क्षेत्रमा कतिको दुःख जस्तो लागिरहेको छ तपाईँलाई?
र मैले जब रिपोर्टिङ लाइन गरेँ नि है, मैले 2008देखि गरेको, हामी 2006देखि गरेको। र विशेष हामी thank you, म धन्यवाद चाहिँ कसलाई दिन चाहन्छु भन्दा रिपोर्टिङमा हिमालय दर्पणलाई स्पेसल thank you दिन्छु है। यत्रो वर्ष माया गरेर उहाँहरूकै माध्यमबाट म यो क्षेत्रमा आइपुगेँ है। र हामीले गर्दा धेरै नै स्ट्रगल गर्नु पऱ्यो र अहिलेको धेरै स्ट्रगल रिपोर्टिङ लाइनमा धेरै स्ट्रगल छ, गाली गलौज धेरै आउँछ है। यो मैले भोगेको यो एकदमै अनुभव छ मलाई होइन, एकदमै गाह्रो गरेको। र मैले तपाईँको मेरो रिपोर्टिङ लाइनको त्यो कसरी दुःख भोग्नु पर्थ्यो एउटा कहानी छ, लामो छ, तपाईँहरूलाई म त्यो एक्स्ट्रा भनौँ न, तपाईँको क्वेसन बस्नु पऱ्यो है। र पनि दुःख चाहिँ धेरै नै दुःख छ यो क्षेत्रमा। र यस्तो हुन्छ, हामीले रिपोर्टरलाई क्यामेरा बोकेर धेरै दुःख गर्छौँ, समाजको जनताको दुःख पुऱ्याउँछौँ है। तर हामीलाई बादमा काहीँ न काहीँ एलिगेसन लागिरहेको हुन्छ क्या, एलिगेसन लाग्छ, मिडियाहरू भन्छन् है, मिडियाहरूले अब धेरै अब त्यो तपाईँहरूलाई भनिबस्नु परेन, थाहा छ। र त्यसमा चाहिँ अब त्यो चाहिँ मैले भोगेको कुरा हो।
र यो क्षेत्रमा तपाईँहरूले एउटा के जान छ, हामीले सबैजना मिडिया है, मिडिया कसै रहरले गर्दैन नि त। अब मिडिया भनेको जनतालाई जनताको दुःख यसो समाधान गर्छु अथवा देखाउँछु भन्ने नै मिडिया हो है। तर पनि यो क्षेत्र चाहिँ मलाई लाग्छ धेरै जतिजना दाजु हुन्छ सबैजना हुन्छ, मिडिया काम चाहिँ सहज चाहिँ छैन भन्ने चाहिँ मेरो लाग्छ।
अन्तमा है राजनीतिक क्षेत्रमा प्रवेश गर्नुहुँदैछ है, के भन्नुहुन्छ सम्पूर्णलाई?
र सम्पूर्णलाई के भन्छु भने चाहिँ मैले तपाईँलाई अघि पनि भनेँ, राजनीति क्षेत्रमा आएर म कसैलाई विरोध गर्नु आएको होइन, म कसैलाई दागा झर्नु आएको होइन। म चाहिँ रिपोर्टिङ क्षेत्रमा रहेर पनि एउटा आफ्नो क्षेत्रलाई एउटा सामाजिक कार्य गरेर राम्रो सोसल वर्क गरेर जनतालाई पहिला रिपोर्टरबाट जुन चाहिँ मैले सेवा गर्थेँ, जनसेवा गर्थेँ, म त्यही धारणामा उत्रिन्छु भन्ने चाहिँ मलाई लाग्छ।
हवस् त, हामीलाई समय दिनुभयो, धन्यवाद।
अलिकति यो